धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 67 र 9 नगरकोट गण्डकी प्रदेशको आजको यस पालिकाका प्रमुख क्षेत्रराज पौडेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कुमारजी पौडेल कणेल सापकोटाज्यू, कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यू, कार्यक्रममा उपस्थित गैँडाकोट नगरपालिका वडा नम्बर 6, 7 र 9 का वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, टोल सुधार समितिबाट पाल्नुहुने अध्यक्षज्यूहरू तथा नारायणी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो कार्ययोजना भित्र रहेर गर्नुपर्ने कामहरू मध्येको एउटा कार्यक्रम गरेको छ। हाम्रो सामुदायिक वनको कार्ययोजनामा के कुरा लेखिएको छ भनेदेखि विधान कार्ययोजनामा उल्लेख भएको कुरा सामुदायिक वनबाट जति पनि आम्दानीहरू भएको छ त्यो आम्दानीको कम्तीमा पनि 25% सामुदायिक वन विकासको क्रियाकलापमा नै गर्नुपर्ने, वनको संरक्षण र विकासमै गर्नुपर्ने, अनि त्यसपछि गएर कम्तीमा 35% चाहिँ समुदायका त्यस सामुदायिक वन उपभोक्ताभित्र रहेका गरिब विपन्न वर्गको उत्थानको लागि चाहिँ गरिबी न्यूनीकरणको लागि लगाउनु पर्ने र बाँकी 40% हामीले अन्य सामाजिक खर्च तथा प्रशासनिक खर्चमा गर्न सक्ने व्यवस्था छ। हामीलाई मार्गदर्शनले पनि त्यो कुरा चाहिँ निर्देशन दिएको छ। त्यसै अन्तर्गत रहेर उहाँले यो काम गर्नुभएको छ। यो कार्यक्रम चाहिँ राम्रो छनौट गर्नुभएको छ। गरिब विपन्न लगानीको लागि चाहिँ हामीले चाहिँ आयमूलक क्रियाकलापमा चाहिँ अग्रसर भएको चाहिँ पाइयो। तर सामुदायिक वन विकास, सामुदायिक विकासको लागि पनि हामीले के भनेको छ, अहिले पछिल्लो दिनमा आएर के कुरा भएको छ भनेदेखि हामीले सामाजिक विकासको लागि जुन रकम खर्च गर्ने हो त्यो गर्दाखेरि हाम्रो एकातिर सामुदायिक वनले गर्ने कुरा र अर्कोतिर हाम्रो चाहिँ निर्वाचित भएर आएको हाम्रो स्थानीय तह पनि अब 2 वर्ष भइसक्यो। त्यो अवस्थामा अब हाम्रो डुप्लिकेटिङ नहोस् कामको भनेर हामीले चाहिँ यो सामाजिक विकासको काम गर्दाखेरि र गरिब विपन्नको लागि गरिएको खर्चको लागि चाहिँ हामीले त्यहाँ स्थानीय तहसँग चाहिँ समन्वय गरेर हामीले एकै ठाउँमा चाहिँ खर्च लगाएर हुन्छ कि अथवा एउटै फन्ड बनाएर हुन्छ कि त्यसरी काम गरौँ भनेर चाहिँ आपसी सल्लाह कुराकानी भइरहेको छ। तर हाम्रो मार्गदर्शनमा माथिबाट लेखेर आउनु बाँकी भए पनि आखिर व्यवहारमा लगाउने कामहरू त्यसरी जानुपर्ने स्थिति छ हामीलाई। त्यस अन्तर्गत गएर हामीले चाहिँ के गरेका छौँ भनेदेखि जुन गरिब विपन्नको लागि हामीले 35%को रकम छुट्याउँथ्यौँ त्यो चाहिँ हामीले एकातर्फबाट खर्च गर्ने अनि हाम्रो अर्कोतर्फबाट हाम्रो नगरपालिकाबाट आउने रकमहरूलाई पनि फेरि अर्कोतिरबाट खर्च गर्ने नहोस् र अनि एकै ठाउँमा चाहिँ म्याचिङ गरेर त्यसलाई चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ समन्वयात्मक तरिकाले विभिन्न समयमा भएको छलफलको आधारमा हामी त्यसरी काम गरेका छौँ र यो आजको कार्यक्रमले पनि त्यतातिर चाहिँ निर्देशित भएर त्यसरी चल्दो रहेछ जस्तो मलाई लाग्यो। त्यसैले गर्दा आगामी दिनमा पनि हाम्रो यसरी गयौँ भने कुनै पनि कार्यक्रम चाहिँ फलदायी हुनसक्छ र त्यसले रिजल्ट ओरिएन्टेड पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो कार्यक्रमको चाहिँ म हार्दिक सफलताको चाहिँ कामना गर्दछु र आगामी दिनमा पनि अरू सामुदायिक वनहरूले पनि यही तरिकाले चाहिँ यही मोडलमा चाहिँ हामी गयौँ भने हामीले जुन उपलब्धिको आशा गरेका छौँ त्यो उपलब्धि चाहिँ हासिल गर्न हामी सफल हुन्छौँ भन्ने मलाई चाहिँ लाग्छ। र आजको कार्यक्रम अब हामी शिलान्यास कार्यक्रममा जानुपर्ने हुनाले लामो कुरा नगरिकन यस्तो कार्यक्रमको लागि अरू सामुदायिक वनले पनि यसबाट नयाँ कुराहरू सिकोस् र केही थप कुराहरू चाहिँ सल्लाह सुझाव छ भने टाइममा चाहिँ हामीलाई दियौँ भने हामी यो तरिकाले हामी हिँड्न थालेका छौँ भने यसमा चाहिँ टाइममा हामीलाई करेक्सन हुने समय पनि हुन्छ भन्दै मेरो भनाइहरू यहीँ म अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
सचिव उमा कुमारी पाण्डेज्यू, नारायणी सामुदायिक वन उपभोक्ता समूहद्वारा आयोजित गरिब विपन्न लगानी सामुदायिक विकास तथा गोलघर र सिमसार क्षेत्रको शिलान्यास कार्यक्रमका सभाध्यक्ष एवं नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय व्यक्तित्व दिननाथ त्रिपाठीज्यू, कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व छत्रराज पौडेलज्यू, उहाँ कार्यक्रमबाट बाहिरिसक्नु भएको छ, तैपनि उहाँको सम्मानमा र कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगर प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज नारायणी सामुदायिक वन उपभोक्ता समूहले विगत वर्षहरूमा जस्तै यस वर्षमा पनि गरिब विपन्न वर्गमा लगानी र सामुदायिक विकास कार्यमा सहयोग, त्यस्तै गोलघर र सिमसार क्षेत्रको शिलान्यास कार्यक्रम गरेर यो एउटा उदाहरणीय काम तपाईहरूका बीचमा गर्न लागेको छ र म बधाई दिन चाहन्छु यो कार्य समितिलाई र यसको पूर्ण सफलताको निम्ति म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साँच्चै नारायणी सामुदायिक वन उपभोक्ता समूह 2070 सालमा स्थापना भएर आजसम्म आइपुग्दा यसले विभिन्न चरणहरूमा यसले आफ्ना उपभोक्ताहरूका बीचमा र यसले आफ्नो वन क्षेत्रको पर्यटनको विकास गर्ने क्रममा निकै अगाडि गइरहेको छ र मलाई आशा र विश्वास छ भविष्यमा पनि यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि प्राप्त गर्नेछ। पक्कै पनि यसले विधान र कार्ययोजना नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयले प्रदत्त गरेका नीति नियमहरूको अक्षरश पालना गर्दै आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदै आइरहेको छ। त्यस कारणले पनि यो कार्य समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज मैले भन्नै पर्ने हुन्छ, आज हामीले गरिब विपन्न लगानी गर्न खोजिरहेका छौँ। हामीले लगानी गर्ने भनेको गरिब विपन्न वर्गमा लगानी गर्ने भनेको उनीहरूको आय स्तरमा वृद्धि हुने हो। उनीहरूको आय स्तरमा वृद्धि सँगसँगै उनीहरूको आर्थिक क्षमतादेखि उनीहरूका बालबच्चा पठन पाठन गर्ने कुराहरूदेखि लिएर स्वास्थ्य उपचार गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा उनीहरू अगाडि पुगुन्, राजनैतिक पहुँचमा नि पुगुन् भन्ने उद्देश्यले हामीले यो आयोजन कार्यक्रमलाई अगाडि बढाएका छौँ। तर हामीले विगत 20 वर्षदेखि यो कुरालाई निरन्तरता दिँदै अगाडि आइरहेका छौँ र यसले कुनै किसिमको ठोस परिणाम दिन सकेको छैन र आगामी दिनमा पक्कै पनि साथीहरूले, सामुदायिक वनमा काम गर्ने साथीहरूले यसलाई फरक ढङ्गबाट सोचेर अगाडि ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने हामीले आज एउटा बाख्रो दिएका छौँ, एउटा सुकुम्बासीले एउटा बाख्रो दिएका छौँ, एउटा बाख्रोले त्यो सुकुम्बासीले दिनभरि त्यो बाख्रो हेऱ्यो भने बेलुकी के खाने हो, त्यसको व्यवस्थापन कसरी गर्ने हो, त्यस कारणले यसलाई सोच्न पर्ने कुराहरू छ। हाम्रो टोलमा कतिवटा सुकुम्बासीका बस्ती छन्, त्यसको आकलन गरौँ, त्यसपछि त्यो आकलनबाट निचोड निकालौँ र हामीले सामूहिक फर्म, कृषि फर्मको व्यवस्थापन गरौँ र तिनीहरूको दैनिक ज्याला मजदुरी उठ्ने किसिमले उनीहरूको पालो पहरा लगाएर त्यसको हेरचाह संरक्षण गर्ने हिसाबले दानाको व्यवस्था सँगसँगै घाँसको व्यवस्था सँगसँगै त्यो कुरालाई अगाडि बढायौँ भने पक्कै पनि हामीले खोजेको उनीहरूको जीवनस्तर उकास्न खोजेको, उनीहरूको आय वृद्धि गर्न खोजेको कुरालाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने म आफूलाई लागेको छ र भोलिका दिनमा पनि सबै सामुदायिक वनमा काम गर्ने मित्रहरूले यसलाई अगाडि लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै अघि नै आइसकेको छ, आम्दानीको 35% गरिब विपन्न वर्गमा लगाउने कुरा आइसकेको छ। सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृतजीले यहाँ राखिसक्नु भएको छ, त्यो यथार्थमा हो। त्यस कारणले हामीले गर्नै खोजेको कुरा हामीले के गर्न खोजेका छौँ भन्ने कुराहरूलाई हेर्नु जरुरी छ। हाम्रो वन क्षेत्रमा जुन जुन वडाहरू बसेका परेका होलान्, जुन जुन टोलहरू परेका होलान्, त्यो टोल र त्यो वडाभित्रका जनप्रतिनिधिहरूसँग हामी बसेर यो विषयमा पहिचान गरौँ कि वास्तविक सुकुम्बासी को हो र उसलाई के गर्न पर्नेछ, हामीले कसो गर्दाखेरि साँच्चै उसको जीवनस्तर उकासिन्छ र समृद्धतर्फ अगाडि उसलाई बढाउन सकिन्छ भन्ने कुराहरू छ। त्यसैले जनप्रतिनिधिहरूसँग बसेर यो 35% रकम आफ्नो सामुदायिक वनले ओगटेको क्षेत्रभित्रका जनप्रतिनिधिहरूसँग बसेर त्यहाँका गरिब विपन्न वर्गका व्यक्तित्वहरूको पहिचान गरेर आगामी दिनमा गैँडाकोट नगरपालिकाले पनि लगानी गरिरहेको छ, लक्षित वर्गको निम्ति भनेर लगानी भइरहेको छ र नारायणी सामुदायिक वन एवं अन्य सामुदायिक वनहरूले पनि त्यही लगानी गरिराखिएको छ। देखिने गरेर केही काम भएको छैन। अब देखिने काममा हामी अग्रसर हुनुपर्छ भन्ने मैले यहाँहरूलाई सुझाव पेश गर्न चाहन्छु। त्यस्तै अर्को सामुदायिक विकासको कार्यक्रममा पनि बाटाघाटा, पुल पुलैसा, विद्यालय, मठ मन्दिर आदि इत्यादि बनाउने क्रममा जनप्रतिनिधिहरूलाई सम्बन्धित वडाका सम्बन्धित वन क्षेत्रका जनप्रतिनिधिहरूसँग बसेर देखिने गरेर नगरपालिकाबाट आउने बजेट, वार्डको बजेट र सामुदायिक वनको बजेटलाई देखिने गरेर र त्यहाँका बासिन्दाहरूले त्यसलाई उपभोग गर्न पाउने गरेर काम गर्न पर्छ भन्ने लागेको छ। हामीले यो कुरालाई अहिले जोरदार रूपमा सबै तहहरूमा हामीले अगाडि बढाएका छौँ र आगामी दिनमा पक्कै पनि यहाँहरूले।